आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ शिव लामा। फेरि पनि तपाईहरूलाई दिछेन द्वीपको 29औं भागमा स्वागत गर्दछु। र दर्शकवृन्द, आज भने तपाईहरूलाई म पूर्वी पहाडी जिल्ला भोजपुर जिल्लाको ट्याम्केमयु गाउँपालिका वार्ड नम्बर 2 को यो हो सानो चिटिक्क परेर बसेको गाउँ रुमला र ट्याम्के र मयुको काखमा छ दर्शकवृन्द यो रुमला गाउँ। समुद्री तलबाट लगभग 1900 मिटरको हाइटमा छ यो रुमला गाउँ। शेर्पा, बस्नेत र भुजेलहरूको बसोबास रहेको हो यो रुमला गाउँ। र रुमलाको हिङखुवा पारी रहेको छ्याङ छ्याङ खैलाको दृश्यहरू पनि तपाईले देखिराख्नु भएको छ र मैले यो ड्रोन सटबाट तपाईहरूलाई देखाइ पनि रहेको छु। र दर्शकवृन्द, तपाईहरूलाई जानकारी दिउँ, यो गएको 2-4 वर्ष यताबाट यो दुर्गम गाउँलाई सडक सञ्जालले जोडिसकेको छ र यहाँका जनजीवनमा सहजता यो सडकले ल्याएको छ र त्यहाँका बासिन्दाहरू खुसी नहुने कुरै नै भएन।
अब बाटोघाटो आएर त सुविधा भयो नि है।
धेरै सुविधा छ नि अहिले, कति पहिलेको भन्दा कति सहज छ मान्छेलाई आवतजात गर्नलाई, गाडी घोडा हिँड्न।
हजुर, गाडी घोडा होइन।
र दर्शकवृन्द, तपाईहरूलाई मैले यो देखाइरहेको ड्रोन सट र तपाईले देखिराख्नु भएको यो भ्यू भनेको सरस्वती आधारभूत विद्यालयको रहेको छ र यो 2016 देखिको यहाँका स्थानीय बालबालिकालाई भविष्य कोर्नका लागि, भविष्य बनाउनका लागि, भविष्यको बाटोहरूमा खुड्किला थप्नका लागि बाल कक्षादेखि 8 सम्म सञ्चालन हुँदै आइरहेको छ।
हामी घुम्नेछौँ नेपालको कुना कन्दरा अनि तपाईहरूलाई पनि घुमाउनेछौँ दिछेन द्वीपको साथमा। नयाँ भिडियो हेर्नका लागि सर्च एन्ड सब्स्क्राइब now.
दर्शकवृन्द, अब चाहिँ भने भिडियो सुरु गरौँ। यहाँबाट प्रकृतिले दिएका सुन्दर उपहारहरू। घरको आँगनमा फुलेको छ गोदावरी फुल। मनपर्ने मान्छेलाई मनको कुरा व्यक्त गर्ने फुल गुलाबको फुल। ठिक त्यसको पछाडि सिजनमा फल्ने लटरम्मै छन् पहेँलै सुन्तलाहरू। लटरम्मै पाकेको पहेँलै रसिलो सुन्तला चाख्न र यो दृश्य हेर्नलाई तपाई भोजपुरको मेसपाङ जानै पर्छ। तर पनि दर्शकवृन्द, केही छैन, तपाई दूरीको हिसाबले टाढा हुनुहुन्छ र काम विशेषले भ्याउनु भएन भने पनि हामी तपाईलाई दिछेन द्वीपको यो 29औं एपिसोडमा यो मनमा चसक्क मिठो स्वाद आउने दृश्य देखाइरहेका छौँ। ढकमक्क फुलेको यो सयपत्री फुलको दृश्य भनेको दर्शकवृन्द गोठे सिंह होमस्टेको रहेको छ र यो गोठे सिंह होमस्टे पनि ट्याम्केमयु गाउँपालिका भित्रै रहेको छ र पछिल्लो समयमा निकै पर्यटकलाई आकर्षण गराउँदै आइरहेको र पर्यटकको मन लोभ्याउँदै गरेको स्थान चखिया भन्ज्याङको नजिकै रहेको छ यो गोठे सिंह होमस्टे। मुन्दुङ ट्रेलमा यात्रा गर्ने पदयात्रीहरू अनि ट्याम्के डाँडा र चखिया डाँडा भ्रमण गर्न आउने पर्यटकको लागि सेवा र सुविधा दिँदै आइरहेको गोठे सिंह होमस्टे हो दर्शकवृन्द यो।
चुत्रो फलेर आमा पाकिरहेछ है चुत्रो। साथी हो, यो चाहिँ चुत्रो भन्छ होइन। चुत्रोलाई यसरी टिप्ने अनि त्यो गरेर गजबको अमिलो मिठो हुन्छ। काँडै काँडा हुन्छ फेरि यसमा बोट चाहिँ होइन, दाँत कुडिन्छ। गाईबस्तु।
बर्खाको सिजनमा चख्या भन्ज्याङ वरिपरिको दृश्य यस्तो देखिन्छ दर्शकवृन्द। यो खुल्ला हरियाली नागीमा तल बेसीतिरबाट गोठ निकालिन्छ यो खर्कतिर। र यो तपाईले स्क्रिनमा अहिले देखिराख्नु भएको दृश्य भनेको छिपछिपे भन्ने ठाउँको रहेको छ। र तपाईले स्काइलाइन यानि कि यहाँ डाँडाको टप देखिराख्नु भएको छ, अग्लो डाँडा, यसलाई चाहिँ भनिन्छ जुरे डाँडा। अनि यो तल देखिराख्नु भएको गाउँ भनेको चाहिँ काङकाङ रहेको छ। र यो माथि दुई चारवटा घर देख्दै हुनुहुन्छ, यो पनि छिपछिपेमै रहेको छ। र यहाँ चाहिँ दर्शकवृन्द, यो छिपछिपेमा चाहिँ शेर्पाको बसोबास रहेको छ भनेदेखि छिपछिपेदेखि तल काङकाङमा चाहिँ लगभग गुरुङहरूको बसोबास रहेको छ। अब चाहिँ भने दर्शकवृन्द, हामी रुमला गाउँ प्रवेश गरौँ है त। अघि तपाईहरूलाई मैले इन्ट्रो भिडियोमा देखाएको थिएँ, यो चाहिँ रुमला गाउँको भनेदेखि अब हामी यो सडक हुँदै प्रवेश गर्छौँ रुमलातिर। टेम्केमयु गाउँपालिकाको सबैभन्दा हाइटमा रहेको छ मेरुङ डाँडा, जसको समुद्री तलबाट उचाइ रहेको छ 2999 मिटर। र दर्शकवृन्द, तपाईहरूलाई एउटा कुरा भनौँ, यहाँ चैता र वैशाखको महिनामा मेरुङ, मयु, यो धोद्रे वरिपरि तपाईले चाँप र गुराँस यति ठकमक्कसँगले फुलेको देख्न सक्नुहुनेछ, जुन दृश्यले तपाईको मन भने लोभिन बाध्य गराउनेछ।
शम्भु के पो भन्नु अरे? शम्भु बस्नेत?
ए एकराज, एकराज उर्फ शम्भु।
बोलाउने
यहाँ त अलैँची पनि लगाएर छ, तपाईँ लगाएको को लगाएको?
यही घरको काकाले।
ए
त्यो त म चाहिँ घाँस मागिरहेको थिएँ।
उयो सुकेको चाहिँ आरू होइन?
अर्चल।
अर्चल?
अर्चल।
ए
पाउली रहेछ।
यो चाहिँ ट्याक्क 30 वर्ष पछाडि, पहिला चाहिँ हिँड्दै आएको हजुर, अहिले चाहिँ भटभटेमा आइयो हजुर, होइन? भटभटेमा काकाले पर रुम्ला खोलामा नि मजाले को कोले मिलेर अरे काका त्यो रोड त्यहाँ छापेको ढुङ्गा?
अहिले जाँदैछ फुर्तेन्जेल।
ए
गइसक्यो त। त्यो बाइक लिएर जानु त।
यो पारीको चाहिँ छ्याङछ्याङ होइन त?
खैला।
ए खैला, छ्याङछ्याङ त उता।
उँभोदेखि।
आज बाइक किन आवाजै नगरी कुद्छ भने यो ऊ पर पुगिसकेको छ, मैले यहाँबाट देखाएर आउँछु बोलाएँ।
कान चाहिँ तपाईँको कान चाहिँ अलिक ढुप्प भयो होला होइन? ए मौसम यति बेलाको मौसम चाहिँ फेरि एकदम क्लिन चाहिँ छैन नि त, सबै धुन्दिलो भएर नि त्यो ढुम्म पारेको फेरि उज्यालो चाहिँ उज्यालै छ होइन, तर यो कुहिरो मधुरो। ल यो चाहिँ गाडीको रोड। ल यहाँ झ्याप्पासँगले लगभग 15-20 केजी जति निकाल्नु त। जरा, करेलाको जरा भन्दा बुझ्दैन हजुर कसैले, हाम्रो खोटाङ र भोजपुरमा मात्रै करेला भनेर बुझिँदो रहेछ।
पसिना हाम्रोतिर अनि हामी भन्छ, हाम्रोतिर भन्थ्यो। अनि इस्कुसको जरा खान्छ, होइन जरा नि खान्छ र यसको भन्छ।
यो हाम्रो काका बस्ने घर चाहिँ यस्तो छ। उहिले चाहिँ भरत के पो छ, के पो काका?
अमरबहादुर बस्ने भरत सर।
भरत सरको घर हो यो। हाम्रो काकाले यहाँ काकाले एक्लै क्याप्चर गर्नुभएको छ यहाँ, एक्लै बस्नुहुन्छ यहाँ त यत्रो ठुलो घरमा।
हाम्रो काकाको घर, पाहुना आएको।
हाम्रो काकाको घर।
फेरि इस्कुसको जरा पनि खनेर हाम्रो भदैले हामीलाई खुवाउने भनेर यहाँ खन्दै हुनुहुन्छ।
अब हेरौँ है त यहाँ खै त नि
कोदाली छैन,
कोदालो। ल यो चाहिँ गाडीको रोड यसरी ल्याएको रहेछ। अब यो पहिले मान्छे हिँड्ने पुरानो बाटो यहाँ आफ्टर 30 इयर्स है, 30 वर्ष पछाडि चाहिँ यो बाटोमा हिँडाइ हुँदैछ नि फेरि। 30 वर्ष पछाडि चाहिँ हिँडाइ भयो हजुर। डाली घाँसैमा। ए बाटो त घुमेर फेरि यहीँ पो आइपुग्दो रहेछ त। ओके ल, ए त्यो पहिला स्कुल भएको त बाङबुङ भत्काएको पो रहेछ, ठ्याक्कै बाटो पो परेछ त्यहाँ त। यो यहाँनिर पो थियो त स्कुल त। ल माथि त्यो स्कुल, अहिले चाहिँ तल गजबको भवन। ल टक्कै देवाली गर्ने स्थान यार यहाँनिर।
यो चाहिँ रहेको छ दर्शकबिन देवाली गर्ने स्थान र पछिल्लो समयलाई हेर्ने हो भनेदेखि यहाँबाट चाहिँ रुमला गाउँबाट चाहिँ बस्नेतहरूले धेरै जसोले चाहिँ बसाइसराई गरिसकेको अवस्था रहेको छ। तर पनि यहाँनिर देवाली गर्ने स्थान चाहिँ यथावत नै रहेको छ र यहाँ रुमला गाउँमा चाहिँ भुजेल जातिहरूले चाहिँ पूजा गर्ने ठाउँ भुजेली थान पनि निर्माण गरिसकेको अवस्था छ।
चौतारा।
ओहो, हाँस पनि पो रहेछ त। हाम्रो शम्भुजीको घर होइन? खै शम्भुजी? ल ल, भित्र भन्दा नि यता पो।
बाबा।
ल है सर। आम्बो, बाख्रा बस्तु त बाफ्रे, लु हेर त टन्नै परेछ त हौ। गाई पनि भर्खरै पो ब्याएको रहेछ नि। बाछा सानो बर है। आम्बो,
यिनीहरू दिवालीको बोका।
दिवालीको बोका कुन चाहिँ यो अहिले पनि गर्छ नि होइन दिवाली?
तिन चाहिँ गरिन्छ।
ए भेडा चाहिँ कतिवटा छ हौ?
दुई चाहिँ तिन भर्खर किन्दै है।
हाम्रो गाँठे पुरानो भेटघाट भयो यार, 30 वर्ष पछाडि यार। मैले पनि उहाँलाई चिनेँ, तर उहाँले त तपाईँले थमाउनु भयो।
कताबाट यसो अनुहार
त्यो स्कुल भएकै ठाउँमा पो रोड घुमाएको रहेछ नि होइन?
स्कुललाई भत्काएर ग्राउन्ड खन्ने भनेको थियो, अनि अलिकति खोदाले मात्रै त्यो झऱ्यो।
अनि अब ग्राउन्ड चाहिँ खै त स्कुलको ग्राउन्ड?
सफा गर्छ होला त्यसैले पढाउने कुरा चाहिँ।
अनि त्यो त बाटो होइन?
त्यो त बाटो त पछि मिल्दैन, ग्राउन्डलाई मिलाएर त्यही ग्राउन्डबाट यता आएको थियो।
ए त्यो त यताको लागि मात्रै नि।
ल्याउने चाहिँ भन्नु यताको लागि सफा। यो घरको अङ्कलले ल्याउनु भएको,
त्यो गजबको नि।
कृषि सरकारी खोल्ने भनेर ल्याउनु भएको।
कहाँनिर यता?
त्यहाँ
यो पल्लो घर चाहिँ कसको भयो?
चुडामणि भन्ने पहिले शम्भु भन्थ्यो उसलाई, पहिले काठमाडौँतिरै बस्नुहुन्थ्यो।
ए अँ, ए त्यो पहिला हामी हिँड्ने बाटो त ऊ त्यो बाँसघारीमा पो पुग्थ्यो नि, अहिले बाइक त माथि माथिबाट पो आउँदो रहेछ रोड त।
त्यो बाँसबारीबाट त्यो यो रोड अहिले ठ्याक्कै फुर्तिन्जेल तल खोलामा लागेछ, लक्कडे
ए ल, हाम्रो उहाँ चाहिँ हुनुहुन्छ रुमुला, यो पनि वार्ड नम्बर 2 नै हो?
खोलै गयो। दुई नै हो।
2 को उहाँको बासिन्दा हुनुहुन्छ। तपाईँको परिचय चाहिँ दिउँ न ल।
मेरो नाम एकराज बस्नेत, मेरो घर चाहिँ रुम्ला, टेम्केमाई गाउँपालिका, वार्ड नम्बर 2, छिनामखु।
हजुर। ए अहिले अब बाटोघाटो आएर त सुविधा भयो नि है?
धेरै सुविधा छ नि अहिले, कति पहिलेको भन्दा कति सहज छ मान्छेलाई आवतजावत गर्नलाई, गाडी घोडा हिँड्न, सामान ओसार पसार गर्न धेरै सहज छ।
हजुर हजुर, गाडी घोडा होइन।
तर बस्ती चाहिँ एकदम पातालो छ कि अहिले यहाँको सबै बसाइ जाने क्रम कहिले रोकिएन, एकदम कम छ, कम भइरहेको छ।
कहिले रोकिएन है। तर यो खेतबारी बाँझो त छैन,
छैन, कतै कतै बाँचिएको छ, नभए ठिकै छ सबै, कमै लागेको छ।
नभए त मतलब पहिल्यैदेखिको गरिआएको खेती चाहिँ गरेकै छ होइन?
हजुर, त्यस्तो साह्रो बाँझो त्यति छैन, ठिकै छ यतिको।
ए ल ठिकै छ। ए यो त ऊ पो रहेछ नि, यसकै बच्चा हो नि। यो चाहिँ दिवाली गर्नको लागि बोका भन्नुहुन्छ उहाँले। तिनटै हो?
हजुर।
तिनटै बोकै बोका हो? अँ यता पनि रहेछ त यी बाख्रा त आमामामा, तल पनि छ। र यहाँ चाहिँ हाम्रो काकाले चाहिँ यो रुमला स्कुलमा पढाउनुहुन्छ, धेरै भइसक्यो। र हामीले पनि यही स्कुलमा चाहिँ मैले पनि 5सम्म चाहिँ पढेको, र 5मा 2 3 4 5, 2 देखि 5सम्म पढेर चाहिँ हामी यहाँबाट तराईतिर सरियो। र अनि म चाहिँ 30 वर्ष पछाडि चाहिँ यहाँ आइपुगेँ। र यो गाडीको बाटो सहजता हुनको कारणले आइपुग्यो, हिँडेर निकै नै निकै नै हिँड्नु पर्थ्यो। अम्बो छाउरा त
हुन्छ हुन्छ,
बबाल पो रहेछ त ल नि।
एउटा छ
ए डाँगैबाट छाउरी सेतो छ त।
सेतो छ यसपालि, के गर्छ यसपालि सेतो छ,
ए हो लै
कत्रो कत्रो हुन्छ, खालि तराई लगिदिन्छ।
हो,
कति 7-8 वटा लगिसक्यो तराईतिर
यहाँको चिसोको फेरि अलिक
हुँदो रहेछ त अहिले, कत्रो कत्रो भयो।
निकै। कुन चाहिँ डाँगो कुन चाहिँ छाउरी?
यो डाँडो सेतो
सेतो चाहिँ डाँगो। आम्बो खतरा छ यार। अब बाइकमा छु न दिनुहुन्थ्यो मलाई,
भातै त लाग्यो, 20-22 दिनको त हुँदैछ, आँखा त उब्रिसकेको छ।
भातै लागेको छैन। कस्तो मजाको यार। आम्बो ओ ओ भुइँ माउले चाहिँ लु हेर, माउले लग्यो भनेर हेर। आम्बो तल राख्नुहोस् त ल,
अब खुट्टा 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 खुट्टा।
भातै लागेको छैन नि।
आँखा त भर्खर उब्रिन्छ, 20-22 दिन कतिको भयो,
ए अब्बो कस्तो मजाको छाउरा त लो तेरिका।
कत्रो कत्रो जन्माउँछ यसले, सधैँ लग्छ तराईतिर कता कता राख्ने।
ल नानीलाई दुध खुवाउने हो दिएको ना, मेरो नानी ले कि ले भनेको है तेरिका।
ल
कलर चाहिँ फेरि कस्तो कस्तो त नि, यति राम्रो कलर यार, आमामामा कस्तो राम्रो यार, हट्टेरिका।
कस्तो राम्रो आउँछ है,
ल
सुतिरहेको छ। जो
उहाँले चाहिँ ल्याइदिनु भयो। आमामामा लु बसौँ न, बसौँ ल।
बस्नु बस्नु
यत्रो मह त खाइसकिन्छ होला र।
सकिन्छ, के
ए अहिले यहाँले मह ल्याइदिनु भएको छ, मह टेस्टिङ गर्नु पऱ्यो। अब यति धेरै मह चाहिँ खान सकिँदैन होइन, यो त ओभर हिट हुन्छ होइन, ओभर हिट हुन्छ।
सकिन्छ। तातो भइरहेको छ जिउलाई।
तातो यहाँ डिलमा बसेर चाहिँ सट्टसँगले यस्तो महलाई त चढाउनु पर्छ भन्छ होइन, कि कसो हो होइन?
हजुर, चढाएर खान्छन् कसैले, घरकै हो, जङ्गली त होइन।
हो नि, घरकै कि घरकै? तर यत्रो त खान सकिँदैन है।
खानु न त त्यति सकिन्छ, मजाले खाइदिनु, केही हुँदैन त।
ठिक छ,
गिद्धे भिरहरू त कस्तो राम्रो देखिँदो रहेछ है, खस्रो गाडी।
राम्रो
एक दुई दिन बस्नु हो त माछा मारेर खानु हुन्छ नि, गइजानुहुन्छ।
हो र। कहिले मार्नु त माछा?
अब भोलि पनि मेरो बुढी उता अन्नपूर्ण कता गोष्ठी छ अरे,
होइन माछा मार्ने योजना हो भने त म बस्छु नि फेरि
पर्सितिर बसौँ न, पर्सितिर जाउँ पर्सि।
पर्सितिर। खैला, खैला भन्ने स्थान रहेको छ। यहाँ घर चाहिँ गनी चनी रहेछ। 1 2 3 4 5 6 7 8 9 10, 2 3 4 5 6 7 8 9 10 11 12 12 15वटा।
अहिले त झोलुङ्गे पुल पनि बनिएछ नि त।
ए यहाँ पहिला झोलुङ्गे पुल थिएन होइन, यहाँ रुम्लामा पनि बनिएछ नि, त्यहाँ पनि यहाँ झोलुङ्गे पुल थिएन, तल खोला तरेर जानु पर्थ्यो यार।
थिएन, बन्यो यहाँ पर पन्छी
यहाँनिर आमा यो पारिपट्टिको चाहिँ पन्छी, यहाँ माथि पन्छी। अघि ड्रोन सटबाट चाहिँ तपाईँले घरहरू देख्नुभयो होला। यहाँबाट चाहिँ अब क्यामेरा यहाँबाट चाहिँ देखिएन, ड्रोन सटमा देख्न सक्नुहुन्छ। यो माथिको कुन चाहिँ भिर पो है? गिद्धे होइन, यो गिद्धे भिर। त्यो यतापट्टिको बिखे के के भन्छ होइन, बिखे के के। यताको धोत्रे देउराली।
त्यो बाटो अहिले खोटाङ जोडेको छ नि दाजु, भोजपुरबाट यता ठ्याक्कै भोजपुरबाट खोटाङ
ल गाई ब्याएको रहेछ। हाम्रो शम्भुजीले चाहिँ यहाँनिर मह खान जाउँ न दाइ भनेर आएको। स्कुल यो हो। ए सब्जी ल यहाँ टन्नै लाउनु भएको रहेछ फेरि होइन। ल डल्ले खोर्सानी अकबरे। तपाईँ चाहिँ
हजुर,
उहाँको?
म त यहाँ यही हेड सरहरूकै स्कुलको स्टाफ।
ए तपाईँ चाहिँ यहाँ बस्नुहुन्छ?
हजुर, यहाँ बस्छु।
ए अनि हजुर घर चाहिँ?
मेरो नागी।
नागी। नागी भनेको
ऊ यहाँ
घर नागी?
होइन, यहाँ नागी भन्छ नि।
ए खावा नागी।
हजुर, दिल्पा नागी।
ए दिल्पा नागी, दिल्पा नागी।
हजुर।
ए हजुर चाहिँ यहाँको स्टाफ हुनुहुन्छ। आम्मा ल हेर अब घिरौला त यहाँ पनि फल्न थालेछ।
लौका घिरौला सब फलेको।
कि घिरौला होइन त नि?
हजुर, पिते करला पनि टन्नै फलेको छ।
ए बा
कोपीहरू चाहिँ तल छ।
यो त अनि हामी उहिले उहिले त यसको त नाम निशानै थाहा थिएन यार। अनि घिरौला।
कति फलेको पनि तराइकै छ, तराइकै हो।
हजुर ल उहाँको घर, ल हाम्रो पहाडको घर यस्तो हुन्छ, हामी देखाऊँ होइन।
पहाडको
पहिलेको जमानामा यस्तरी डिजाइन गरेर बनाउनु चलन थियो।
पहाडको फर्सी खिच्दिनँ त, फर्सी
बा फेरि फर्ची यार कति केजी छ होला हौ यो?
उचाल्नु त टन्न जम्मा छैन।
आमामामामा यो त
तराई बस्नु
म तलै बस्छु। अब यता चाहिँ खाना पकाउने ठाउँ यस्तो हुन्छ है हाम्रो पहाडतिरको घर चाहिँ। तर यो त खुल्ला पो रहेछ नि, ठुलो खुल्ला रहेछ नि त।
खुल्ला छ, खुल्ला छ।
ए उहाँ चाहिँ हाम्रो शम्भुज्यूको श्रीमतीज्यू हुनुहुन्छ,
यता चाहिँ मेरो भतिजी बुहारी
यता चाहिँ भतिजी बुहारी। ए ल
दाइले त्यो म
यहाँ नानीहरू खाना खाँदै। ल अब हामी चाहिँ यहाँ स्कुल जाँदैछौँ है। के माध्यमिक पो थियो बिर्सिसक्यौँ हौ। पहिला पनि त्यही थियो र नाम? पहिलाको साँगो चाहिँ जस्ताको तस्तै रहेछ है फेरि। कति वर्ष भयो यो त राम। ए श्री सरस्वती आधारभूत विद्यालय रहेछ त।
हजुर,
स्कुलले बनाइदिएको यो
श्री सत्य ए यो भन्नुभएको? ए यो गेट चाहिँ, ए यो चाहिँ कक्षा 7, कक्षा 7, कक्षा 8 रहेछ।
दर्शकवृन्द, यो हो श्री सरस्वती आधारभूत विद्यालय 2016बाट सञ्चालनमा आएको र यहाँ चाहिँ शिशुदेखि कक्षा 8 सम्म शिक्षा पठन पाठन भइरहेको अवस्था छ। र अहिलेको अवस्थामा भने दर्शकवृन्द, यहाँनिर रुम्ला, पन्ची, छ्याङछ्याङ, खैला यो वरिपरिको स्टुडेन्टहरूले यहाँनिर पठन पाठन गर्दै आइरहेको छ। अहिलेको समयमा चाहिँ दर्शकवृन्द, यो पछिल्लो समयमा चाहिँ बसाइसराईको क्रम चाहिँ तीव्र भएको कारणले गर्दाखेरि यहाँ चाहिँ लगभग हामीले चाहिँ 70% जति चाहिँ भुजेल जातिका बालबालिकाले पठन पाठन गर्दै आइरहेको अवस्था रहेछ। दर्शकवृन्द, यो स्कुलमा यो साना साना बालबालिकाहरू देख्दाखेरि म थोरै इमोसनल पनि भएँ र म यही सानो बच्चाहरूको फुलमा छु कि जस्तो पनि महसुस भयो, किनभने मैले पनि यस स्कुलमै 2 देखि 5 सम्म पढेको हुँ।
यो चाहिँ रुमला खोला रहेको छ। यो सानो वाटरफल्स रहेछ यहाँनिर र रुमलातिर आउने बाटो चाहिँ यस्तो कन्डिसनको छ, यानि कि टु विलर मजाले ल्याउन सकिन्छ र फोर विलर पनि आउँछ, ट्र्याक्टरहरू आउँछ र फोर विलको गाडीहरू। अहिले हिउँदोको समयमा चाहिँ कुनै पनि गाडी आउन सक्ने अवस्था रहेछ। बाटो राम्रै ठिकै छ यतिको। म चाहिँ ब्याक टु होम हुँदैछु होइन। स्कुलको ड्रोन सटहरू पनि हेर्नुभयो होला म पढेको स्कुलको। भनेदेखि अब म चाहिँ रिटर्न ब्याक टु होम हुँदैछु र भेट्नुपर्छ अगाडि गएर। ओके।